विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो नजिकै गरेको फाइनल बोर्ड एक्जाम BBS third इयरको यो चैत्रको 26 गतेबाट सुरु हुन गइरहेको बोर्ड एक्जामलाई मध्यनजर गरेर मैले प्रत्येक सब्जेक्टको इक्जाममा कस्तो क्वेसन आउँछ, कसरी प्रिपेयर गर्ने होइन, त्यसको बारेमा बताउन गइरहेको छु। कृपया ध्यान दिएर यो हेर्नुहोला है त। यो हाम्रो आजको क्लासमा मैले ट्याक्सेसन इन नेपाल है, ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्ट चाहिँ थर्ड इयरमा पढ्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ बुकमा हेर्दाखेरि कतिवटा च्याप्टर छ, 23वटा च्याप्टरसम्म देखिन्छ। कुनै बुकमा 23वटा छ, कुनैमा 26वटा छ, कुनैमा 18वटा छ। यसरी ट्याक्सको चाहिँ च्याप्टर वाइज हेर्नु पर्दैन के होइन। ट्याक्सको खास च्याप्टर भन्ने नै हुँदैन। हाम्रो सिलेबस हेर्ने, त्यो सिलेबसमा जे छ त्यो अनुसार हामीले के गर्ने, पढ्नुपर्ने हुन्छ। अनि कुनै बुकमा च्याप्टर धेरै छ, कुनै बुकमा च्याप्टर कम छ भनेर स्टुडेन्टको गुनासो आएको हुँदाखेरि पनि मैले त्यही भनिदिएँ, ट्याक्सको चाहिँ पार्टिकुलरली च्याप्टर भन्ने हुँदैन। तपाईँहरूको लागि सजिलोको लागि टियुले दिएको गाइडलाइन अनुसार राइटरहरूले चाहिँ बुकमा च्याप्टर छुट्याउनु भएको छ। हामीले के गर्ने, सिलेबसलाई के गर्ने, फलो गर्ने र यसरी यो पनि हेर्ने है त। मुख्यतया ट्याक्स र अकाउन्टको प्याटर्न सेम हो। जुन तपाईँहरूले फर्स्ट इयर सेकेन्ड इयरमा अकाउन्टको जुन प्याटर्न थियो नि, त्यस्तै प्याटर्न नै ट्याक्सेसनको प्याटर्न हो। तर पनि म सर्टकटमा बताउँछु, हेर्नु होला है त। जस्तै हाम्रो ब्रिफ एन्सर क्वेसन हुन्छ क्या, हाम्रो ब्रिफ एन्सर क्वेसन्स है। यो ब्रिफ एन्सर क्वेसनमा नि 10 इन्टु 2 10वटा क्वेसन दिन्छ, तपाईँले 10वटा क्वेसनै गर्नु पर्यो है। जस्तै 1 2 3 4 5 6 7 8 9 10, ब्रिफ एन्सर क्वेसनमा 10वटा क्वेसन दिन्छ। Theory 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 है, भनेको 6वटा थ्योरी अनि अरू के दिन्छ त, यसरी 4वटा के दिन्छ, न्युमेरिकल। थ्योरी कति भयो, 6 इन्टु 2 12 मार्क्स। न्युमेरिकल कति भयो, 4 इन्टु 2 इक्वल टु 8 मार्क्स। यसरी एक दुई नम्बर तलमाथि हुन पायो, नर्मल्ली प्याटर्न यही नै हो है। भने यहाँबाट थ्योरी कति गर्नु पर्यो, 6वटा, न्युमेरिकल कतिवटा गर्नु पर्यो, 4वटा गर्नै पर्यो कम्पलसरी। त्यसै गरी सर्ट एन्सर क्वेसनमा, सर्ट एन्सर क्वेसन्स, यसमा एनी 5 भनेको हुन्छ है, एनी 5 भनेको हुन्छ। जस्तै अब कति छ, 11 12 13 14 15 16, यो दुईवटा टोटल्ली थ्योरी हो। 15 र 16 टोटल्ली थ्योरी हो। 11मा सोध्छ इम्प्लोइमेन्ट है, इम्प्लोइमेन्ट सोध्छ। 12मा सोध्छ प्रोफेसन, अनि 13को एमा सोध्छ भ्याट, बीमा सोध्छ थ्योरी, 14को एमा सोध्छ इन्भेस्टमेन्ट, बीमा सोध्छ थ्योरी। प्याटर्नै यही हो है। यहाँ 5वटा क्वेसन गर्न भन्छ, दिन्छ 6वटा है त। भनेको 11मा इम्प्लोइमेन्ट 10 मार्क्सको, 12मा प्रोफेसन 10 मार्क्सको, 13को एमा भ्याट 5 मार्क्सको, अनि थ्योरी 5 मार्क्सको। त्यसै गरी 14मा इन्भेस्टमेन्टबाट 5 मार्क्सको, अनि थ्योरी 5 मार्क्स, अनि यो दुईवटा थ्योरी गरेपछि यहाँ हामीले कतिवटा न्युमेरिकल गर्नु पर्यो, एउटा, दुईवटा, तिनवटा। न्युमेरिकल कतिवटा, न्युमेरिकल 3 इन्टु 10 गर्दा 30, तर 3 इन्टु 10 भन्नु पर्यो, यहाँ 5 यहाँ 5 भने फेरि त्यो ख्याल गर्नु पर्यो। 30 थ्योरी 2 इन्टु 10 गर्दा 20। यसरी दुईवटा, अब यो दुईवटा मात्रै थ्योरी गर्छु भन्नु पाइएन, यो थ्योरी 13 र 14को थ्योरी गरेर मैले 10 दुईवटा गरेँ है त। एउटा यो, एउटा हामीले एउटा गर्दैनौँ, एउटा यहाँ थ्योरी, एउटा 5-5 नम्बरको थ्योरी। भनेपछि सर्ट एन्सर क्वेसनबाट पनि हामीले 20 मार्क्सको थ्योरी गर्नै पर्छ र न्युमेरिकल कति मार्क्सको, 30 मार्क्सको। यसै गरी अब हामीले पढ्छौँ long answer question. Long answer questions, long answer क्वेसनमा 17, 18, 19 लास्टको यो थ्योरी हो, यो बिजनेस हो।
यो बिजनेस हो। 17को ए र बीमा डेप्रिसिएसन र रेसिडेन्टल स्ट्याटस दिन्छ है। अब धेरै जसो यो थ्योरी नगरे पनि अब यहाँ न्युमेरिकल कतिवटा 2 इन्टु 15 गर्दा 15 दुना 30, 30 नम्बरको न्युमेरिकल गर्नै पर्यो। अब 1-2 नम्बर तलमाथि होला। 70 नम्बरको न्युमेरिकल 70 मार्क्सको अनि 30 मार्क्सको थ्योरी। त्यही भएर थ्योरी पनि इम्पोर्टेन्ट छ है। कम्पलसरी गर्नुपर्ने कुरा अरे मैले कसैले न्युमेरिकल नगरेर थ्योरी बढी गर्छु भन्न नि पायो। यसरी इक्जाममा कस्तो क्वेसन आउँछ, कुन टपिकबाट कति मार्क्सको आउँछ, त्यो पनि हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। क्लियर? अब हेर्नुहोस् त, यसले यहाँ के भन्यो भन्दा यो कन्सेप्चुअल फाउन्डेसनबाट थ्योरी आउँछ है, एकदम इम्पोर्टेन्ट छ। What is tax हैन, अनि यो direct tax, indirect tax, types of tax हैन, canon of taxation, objective of taxation, यो कुरा एकदम सर्टली छ। मैले योभन्दा अगाडि भिडियोमा पनि बनाएर राखिदिएको छु, कृपया हेर्नुहोला। यो थ्योरी हो। Taxation of income in Nepal, यो पनि थ्योरी हो है। ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ, यो पनि थ्योरी हो है। अब यो quantification, allocation and characterization of amounts भनेको यी सबै थ्योरी हो के। क्लियर? तपाईँहरूले ओल्ड is गोल्डमा प्याटर्नहरू हेर्ने, त्यो अनुसार के गर्ने त थ्योरी के गर्ने, पढ्ने है। अनि अब हामीले नर्मल्ली अब यहाँनिर जानुहोस् त, इन्कम फ्रम इम्प्लोइमेन्ट, यो इम्प्लोइमेन्ट के रहेछ त, यो न्युमेरिकल हो। इम्प्लोइमेन्ट न्युमेरिकल यहाँबाट कति आयो, 10 मार्क्स। अनि डेप्रिसिएसन हो, यो डेप्रिसिएसन पनि के हो, न्युमेरिकल हो। यहाँबाट कति आउँछ, 8 मार्क्स। लङ क्वेसनमा क्यारी फरवर्ड र यो 8 र 7 गरेर दिन्छ। अनि इन्कम फ्रम बिजनेस हो, यो बिजनेसमा business plus profession, business plus profession, बिजनेसबाट 15 marks, प्रोफेसनबाट 10 marks गरे कति आउँछ त, 25 मार्क्स यहाँबाट आउँछ। अनि क्यापिटल गेन ट्याक्स भन्ने छुट्टै सोधेको मैले पाएको छैन, तर क्यापिटल गेन ट्याक्सको चाहिँ रुल्सहरू चाहिँ बुझ्नु पर्यो है। दुई तिनवटा आइटमहरू छ त्यहाँ, गेन अन सेल्स अफ सेयरहरू, नन बिजनेस चार्जेबल एसेट्सहरू होइन, कति होल्ड गर्यो, अनि सेल्स अफ ल्यान्ड एन्ड बिल्डिङहरू है, यसको चाहिँ क्यापिटल गेन ट्याक्सको चाहिँ थ्योरी सोध्न सक्छ। र हामीले न्युमेरिकल सल्भ गर्ने बेलामा जस्तै इन्भेस्टमेन्ट, बिजनेस, इभन इम्प्लोइमेन्टमा पनि त्यहाँ मिक्स क्वेसन दियो भने हामीले क्यापिटल गेन ट्याक्स राम्ररी पढ्नुपर्ने हुन्छ है। यो न्युमेरिकल एउटा पोर्सन हो यो क्यापिटल गेन ट्याक्स। अनि इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट 5 मार्क्सको न्युमेरिकल आउँछ। रेसिडेन्टल स्ट्याटस हो, यो रेसिडेन्टल स्ट्याटसबाट कहिले 2 मार्क्सको न्युमेरिकल आइरहेछ तपाईँहरूलाई, कहिले आएको छैन। त्यही भएर न्युमेरिकल 2 मार्क्स आउन पनि सक्छ, थ्योरी आउँछ नै। रेसिडेन्टलबाट प्रायः जसो थ्योरी आउने गरेको छ होइन। रेसिडेन्टल स्ट्याटस हामीले पढ्यौँ नि, त्यो चाहिँ हेर्नु होला है। त्यसपछि छ क्यारी फरवर्ड लस हो। क्यारी फरवर्ड लस लङ क्वेसनमा डेप्रिसिएसनसँग ए र बी भनेर आउँछ, यसबाट 7 मार्क्स आउँछ, एकदम इम्पोर्टेन्ट छ। Business loss can be carry forward up to next 7 year भनेर हामीले पढेको थियौँ नि, एकदम इम्पोर्टेन्ट छ, राम्ररी हेर्नु होला। नजानेको कोही स्टुडेन्टहरू हुनुहुन्छ भने मलाई चाहिँ कल गर्नु होला, म नम्बर छोडिदिन्छु, मेसेज गर्नु होला, म सिकाउँछु है। अनि अर्को छ, अब यिनी थ्योरीका कुराहरू भए, रेभेन्यू यो एडमिनिस्ट्रेसन अफिसियल डकुमेन्टेसन यो भइहाल्यो, return of income and assessment यो भइहाल्यो, क्यालकुलेसन अफ यो भइहाल्यो, पेनाल्टीहरू यो थ्योरी आउँछ। भ्यालु एडेड ट्याक्स भ्याटबाट पनि 5 मार्क्सको न्युमेरिकल आउँछ, भ्याटबाट 5 मार्क्सको न्युमेरिकल आउँछ। र अडिटिङ हेर्नुहोस् है कति सजिलो छ। म थोरै थ्योरी सम्झिने आइडिया पनि भन्छु है मैले। अडिटिङबाट internal control, internal auditing, auditing ती कुराहरू तिन चारवटा यो ट्याक्स अडिटिङमा धेरै कुराहरू छैन, त्यहाँबाट 2, 5 अर 10 मार्क्सको के आउँछ त थ्योरी आउँछ। भनेको अब 30 मार्क्सको थ्योरीमा तपाईँको यो अडिटिङबाट केही न केही थ्योरी त आउँछ। What is auditing, what is internal auditing, external auditing, कन्ट्रोलका कुराहरू छन् त्यहाँ, इन्टरनल कन्ट्रोल होइन, यी कुराहरू तपाईँले हेर्नुभयो भने यहाँबाट तपाईँको 5 देखि 10 नम्बरको थ्योरी आइहाल्यो भने पनि त अब थ्योरीको बोझ घट्यो नि त। अनि एउटा एउटा थ्योरी फेरि कसरी आउँछ भन्दा सर्ट क्वेसनहरूमा पनि रुल्सहरूको थ्योरी आउँछ क्या। What is vehicle facility, what is accommodation facility, होइन, अनि क्यापिटल गेन ट्याक्सका कुराहरू, होइन, अनि प्रिजन्टिभ ट्याक्स पेयरहरू। यसरी हामीले जुन यो न्युमेरिकल पढ्नको लागि जुन हामीले थ्योरी बुझेको हुन्छौँ नि, त्यो मध्येबाट पनि हामीलाई थ्योरी आउँछ, होइन। एलोवेबल रिडक्सन भनेको के हो, एलोवेबल डिडक्सन भनेको के हो, बिजनेसमा जाने आइटम के हो, बिजनेसमा नजाने आइटम के हो, इम्प्लोइमेन्टमा इन्क्लुड गर्ने आइटम के हो, इम्प्लोइमेन्टमा एक्सक्लुड गर्ने आइटम के हो, यसरी क्वेसन सोध्छ कि। तर स्टुडेन्टले गर्दैन, उसले कसरी क्वेसन पढ्ने भन्ने पनि थाहा छैन। त्यही भएर तपाईँहरूले थोरै यहाँबाट आउँछ, थोरै रुल्सहरूबाट आइदिन्छ, त्यो आएकै छ प्याटर्न हेर्ने भने, होइन। त्यसपछि एक दुई नम्बरको थ्योरी त अब फर्स्ट च्याप्टरबाट आउँछ, what is tax, what is direct tax, indirect tax, canon of taxation, यहाँबाट थ्योरी आइदिन्छ। अनि what is PAN भन्ने छ च्याप्टर थ्रीमा, प्यान नम्बर भनेको के हो, ई प्यान भनेको के हो, पर्मानेन्ट अकाउन्ट नम्बर भनेको के हो, यसरी थ्योरी सोध्छ त्यहाँबाट, होइन। अनि यो च्याप्टर फोरबाट पनि रुल्सहरूको कुराहरू सोधेको हुन्छ र अरू यति धेरै बाँकी रहेको च्याप्टर छ नि, त्यहाँबाट त थोरै आउँदो रहेछ त। यसरी एउटा प्लान बनाएर ट्याक्सेसन पढ्नु होला, एकदम सजिलो छ है। एउटा सेड्युल बनाएर त्यसमा हिँड्नु होला। नजाने कुनै समस्या पऱ्यो भने मलाई कल गर्नु होला, मलाई म्यासेज गर्नु होला, त्यो अनुसार मैले तपाईँहरूलाई टाइम मिलेसम्म मैले तपाईँहरूलाई सिकाउनेछु। Okay, bye bye.